नमस्कार दर्शकवृन्द, म हुँ बगर सङ्गम। यहाँहरू यिन कथाको नयाँ स्तम्भमा हुनुहुन्छ। आजको भिडियो एकदम आकर्षक सुन्दर परिदृश्य ग्रामीण भूगोलको यथार्थ परिवेशको रहेको छ। हामी छौँ यतिखेर यो भिडियोमा जाजरकोटको धेरै पश्चिमको गाउँ जुनीचाँदे गाउँपालिकाभित्रको एक गाउँ उपल्लुवामा। त्यही गाउँको एक छेउतिरको वर्षे बालीको धान, मकै, भट्ट लगायतका बालीको अति सुन्दर सिनारियो यिन कथामा राखेका छौँ। हामी देखाउनेछौँ गाउँको सुन्दरतामा मोह जागेको मनहरूलाई यसरी भए पनि बहलाउने आधारहरू। सुन्दरता आँखामा हुन्छ, आँखाबाट फुत्त बाहिर निकालेर जब हामी ग्रामीण परिचित्र देख्छौँ नि, त्यो त झन् नामी कलाकारले बनाएको चित्रभन्दा 100 गुणा बढी यथार्थ अनि उत्कृष्ट लाग्छ। आँखाले देखेको कुरा हातले स्पर्श गर्दै मनले जब खान्छ नि अनि आयु पनि बढ्छ भन्ने लाग्दछ। समयलाई हामी असीमित पैसाले खरिद गरे झैँ लाग्छ, तर हामी त्यो सब निशुल्क महसुस, अनुभूत, दृश्यावलोकन गरिरहेका हुनेछौँ। हामी अगाडिको चित्र आकृति झन्भन्दा झन् सुन्दर बन्दै जान्छ। हाम्रो व्याख्या गर्ने शब्दहरू हराउँछन् अनि वाक नै बन्द हुन्छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यिन कथामा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ आजको गाउँको त्यो सुन्दर दृश्यावलोकन गर्न।
अहिले पनि हामी चाहिँ कोटाको खलामा आइपुगेका छौँ। यो चाहिँ उपल्लुवाको एउटा खला हो होइन। यो चाहिँ खला आँगन, घर अगाडि आँगन हुन्थ्यो भनेपछि यहाँ चाहिँ यो आँगन चाहिँ कार्तिक अथवा जेठ मासको बाली नालीहरू चुट्नको लागि बनाएको छ। उतातिरको दृश्यहरू सम्पूर्ण सुन्दर दृश्यहरू देखिन्छ यहाँनिर। यहाँ चाहिँ मकै अहिले चाहिँ मकै पाकेर सुकिरहेको अवस्थामा छ। यो गाउँ एकदम सुन्दर छ। यहाँ पृष्ठभूमिमा धेरै कुराहरू, सुन्दरताका कुराहरू यहाँ थपिएका छन्। यतातिर अब यता धान पाकिरहेको अवस्था छ, यो मकै पुरै बारीहरू छन् र माथि गाउँ यसरी छरपुष्ट मात्रामा रहेको छ। गाउँको घरहरू चाहिँ एकदम पुरानो डिजाइनमा छन् र पुरानो ढुङ्गे घरहरू छन्। यहाँ चाहिँ ढुङ्गे छानाले छाएका घरहरू हामीले यहाँ देख्न सक्छौँ। यहाँको वस्तुस्थिति एकदम सुन्दर छ, आकर्षक छ, एकदम मनमोहक खालको छ। फरक किसिमको दृश्यहरू हामी देखिरहेका छौँ। यहाँनिर चाहिँ घरहरू यो बाटोले जोडेको यो गाउँ छ होइन। यो बाटो पर पर भएर पारिबाट यो चाहिँ माथि गाउँहरूसँग जोडिन्छ। जुनीचाँदेका विभिन्न गाउँहरूलाई यो बाटोले जोड्छ। यतातिर माथिल्लो साइडमा अलिक परसम्म जानुपर्ने त्यहाँ पनि बाटो छ र घरहरू एकदम आकर्षक छन्, पुरानो डिजाइनमा रहेका घरहरू छन्। यहाँको वस्तुस्थिति यस्तो छ र यहाँको जनजीवन चाहिँ सामान्य खालको रहेको पाइन्छ। यहाँको जनजीवन एकदम आधुनिक खालको नभएर, तडक बडक नभएर सिम्पल सामान्य खालको रहेको पाइन्छ र यहाँको आफ्नै संस्कृति रीतिरिवाजहरू रहेको छ। यहाँ यो बस्ती भनेको खड्का बस्ती हो, पुरै खड्का बस्तीहरू छन्। यहाँ यो जुम्लाबाट यहाँ आएका खड्काहरू दुई किसिमको छन्। एउटा चाहिँ बुढा पछि चाहिँ खड्का भएको स्थिति पाइन्छ भने एउटा रोकाहरू पनि खड्का भएको स्थिति हामी त्यो देख्दछौँ। यहाँको आफ्नै संस्कृति, आफ्नै रीतिरिवाज, परम्पराहरू छन्। हामी यो प्राकृतिक सुन्दरतालाई निहाल्न हामी अगाडि पनि जानेछौँ। यो देखाउनु पर्थ्यो अघि भन्नु, यता पनि ठिकै छ। एकदम सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ। यो आकर्षक दृश्यहरू यहाँ अहिले बर्खाको समयमा एकदम कुहिरोले ढाकिरहेको अवस्था छ। तल तल चाहिँ मकै पाकिरहेको अवस्था छ। एकदम यो दृश्य चाहिँ एकदम आनन्दको दृश्य, सुन्दर दृश्य, एकदम एमेजिङ खालको छ। एकदम मनोरम खालको दृश्य, मनलाई छुने खालको दृश्यहरू यहाँ देखिरहेको छ। एकदम ग्रामीण भूगोल चाहिँ एकदम सुन्दरताले भरिपूर्ण छ। एकदम रङ्गीन चित्र भने पनि हुन्छ यहाँनिर। गाउँको यो माथिको दृश्य, सम्पूर्ण दृश्य एकदम आकर्षक खालको रहेको छ। यतातिर फेरि कुहिरोले ढाकिरहेको छ। तल चाहिँ धान पाकिरहेको अवस्था, एकदम पहेँलो धान यसरी कुहिरोले माथि माथि श्रृङ्खला बढाउँदैछ। यसरी
जानुभएको छैन,
नै गएको छैन,
यहाँतिर पनि तपाईँ अब घरको भोलि जानुहुन्छ कि पर्सि?
भोलि जाने हो।
मकै बारी हामी चाहिँ मकै चोर्नु जान्छौँ।
कहाँ लाग्नुभयो?
एउटा मकै ल्याउनु त ठिकै छ,
दे सुक्या खै, हरियो खै खै।
कुन चाहिँ
कता जानुहुँदैछ?
तल मकै पका एउटा पोलेर ल्याउनु है। तिमी आउँछौ आउँदैन? आउँछ
सरमा एउटा पोली राखिदिनु ल।
ल,
आगै बाजे।
नबन्ने भने अहिले यस्तो म हरियो मकै। यता चाहिँ भत्ताहरू पनि भइरहेछ नि, भत्ताको बारी।
दाल
हामी तलतिर जाँदैछौँ। एकदम तल एकदम सुन्दर खालको धान खेती भएको धानको एकदम प्यास देखाउन हामी लिँदैछौँ होइन। सुन्दर दृश्यहरू देखाउँछ। यो चाहिँ सोइटाको छ होइन बारीमा।
अहिले कुहिरोले टन्न ढाकिरहेको अवस्था छ। यहाँ वरपरको दृश्यहरू, सुन्दर धानको दृश्यहरू, पहेँलपुर धानको दृश्यहरू हामी देख्न सकिरहेको छैनौँ। अब यो खुल्दै गएपछि हामी देख्नेछौँ। हामी तल तल झरिरहेका छौँ। एकछिन तल बाटोमा गएर साइडमा जानेछौँ। आहा, कति सुन्दर धानको ऊ देखिन्छ यहाँबाट। यहीँबाट हामीले देख्न खोजेको, हामी हेर्न खोजेको तपाईँहरूलाई पनि यो दृश्य एकदम आनन्दको लाग्नेछ। पुरै गराहरू एकदम स्लप भएर गएको छ होइन। आनन्दको यो गहिरामा एकदम धान खेती छ भने उता मकै छ होइन। यो सुन्दर दृश्य, एकदम पहेँलो खालको दृश्य यहाँनिर देखिरहेछ। बादलले ढाकेको अवस्था छ, यतिखेर बादल आउने जाने गरिरहेको छ र यो अवस्थामा हामीले सुन्दर दृश्यहरू देखिरहेछौँ। यो जुनी चाँदै वार्ड नम्बर 4 को बस्ती हो भनेपछि यसलाई के भन्छ,
खालचौडा
खाला चौर भन्छ होइन। यो तल सायद पहिला खाल थियो होला, खाल भनेको पोखरी, पानीको पोखरी थियो होला। त्यो अवस्थामा चौर पनि भएको हुनसक्छ। र यहाँ चाहिँ यो ठाउँ भनेको यो राजा बसेर, अझ पछि चाहिँ बिष्टहरू बसे, पहिला चाहिँ राजा बसेको ठाउँ हो भन्ने कुरा गरिएको छ। र वास्तविक कुरा के हो हामी त्यो त थाहा पाउँदैनौँ र यहाँको स्थानीयहरूले त्यो भनेको कुरा हामी पाउँछौँ। एकदम सुन्दर दृश्य आनन्दको छ, एकदम मनै एकदम स्तनीय खालको, मनै तान्ने खालको दृश्यहरू हामीले यहाँ देखिरहेका छौँ। हेरिरहँला छौँ यहाँको दृश्य। तल बाटोमा यहाँको बोट बुट्यानहरू छन् होइन, एकदम यो चाहिँ पाती पाती देखिन्छ, बाख्राहरूलाई खाने घाँसहरू छ यहाँ। यो चाहिँ मेल हो। यसो मेलमा कलमी गरेर नास्पति कलमी गऱ्यो भने चाहिँ यसबाट पनि आम्दानी बढाउन सक्नुहुन्छ। यो चाहिँ कुकुर डिँगे के भन्छ, कुकुर पुच्छर होइन, गुना पुच्छर, गुना पुच्छर जस्तै छ यस्तो लक्क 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 लक्क।
गुनाको पुच्छर गरे साउने सङ्क्रान्तिको बेला परेको नि।
सङ्क्रान्ति बेला यसलाई प्रयोगमा ल्याइन्छ है। फरक फरक बोटबुट्यानहरू छन् र त्यसको आफ्नै यसको कामहरू हुन्छ। एकदम सुन्दर दृश्य छ। यहाँ चाहिँ कुर्रो छ, यो लाग्यो भने चाहिँ चाइनिज कुर्रो हो, यो चाइनाबाट आएको। भित्र चाहिँ गोप्छ गोप्छ भने भित्रबाट बाहिर आउँदैन आउँदैन होइन, त्यो भित्र दाँत हुँदो रहेछ।
अझ डल्ले कुरो त अझ यो बाँकी नै छ पाएको।
अझ डल्ले कुरो यता छैन होइन, एकदम घाँसहरू छ होइन। यो चाहिँ ऊ हो के अरे, यो अति गरे भन्छ होइन।
अथि गरे।
यो अति गरेको त छुट्टै हुन्छ फेरि। यो यो घडीको सुई आकार क्यान्सर हुने सम्भावना छ।
यो बिज्यो भने क्यान्सर हुने सम्भावना।
यसलाई यस्तो गर्नुपर्छ अनि यसलाई भाँच्यो भनेपछि यस्तो घुम्छ क्या आफै।
यसको टुप्पा
ए देखिन्छ देखिन्न है।
सिन्कादेखि।
ए घुमिराखेको छ है, घुमिरहेको हुन्छ। यो अलि घुमेको जस्तो हुन्छ, घडीको सुई जस्तै घुम्छ क्या। ट्याक्क तल गरिदिने भने यो तलको सिम्काले त यो त्यो घाउ बनाउँछ र अनि भित्र गइहाल्छ होइन, गहिरो भनेर। हामी जाने बाटो तलै आउँछ, तल आएर पुरै भट्टा र अनि मकै लगाएर यतातिर मकै र भट्टा मात्रै छ।
तलतिर
अब हामी यता नगएर अब यता लाग्ने हो। यतापट्टि धानको केही सुन्दर दृश्यहरू हामी त्यहाँ पनि हेरिन्छ होइन, धानको। ल अहिले चाहिँ अगाडि ढङ्ग चाहिँ अगाडि छन् है, म पछाडि छु। म चाहिँ अहिले पर्दा पछाडि नै छु। मेरो आवाज आइरहेको छ हजुरहरू समक्ष। एकदम यहाँको दृश्य हेर्नु न, कति मजाको यो पहेँलो रङ्ग भरिएको प्रकृति हामीसँग छ। यो धानको यो रङ्ग सायद एकदम आनन्दको मन छुने खालको दृश्य हामी देखिरहेका छौँ। किसानहरूको अब यो भनेको सम्पन्नताको समय हो। यो चाहिँ यसले यस्तो दृश्यहरू देखिन्छ कि यो दृश्य र यसबाट उपलब्धि भएको यो धान पर्याप्तबाट बोराको बोरा, थैलाको थैला बनाएर भकारी बनाउन पायो भने किसानहरू कति आनन्द प्रफुल्लित हुन्छन्। यो सबै सम्पूर्ण खाले दुःखहरू उनीहरू बिर्सन थाल्दछन्। यस्तो दृश्य हामी देखिरहेका छौँ। अब हामी अगाडि बढ्छौँ। यतातिरको एकदम सुन्दर दृश्य छ, हरियाली छ भनेर यस्तो दृश्यमा हामी हिँड्न पाउँदाखेरि आनन्द महसुस भइरहेको थियो। यहाँनिर कता फुल थियो, फुल त पछाडि रहिहालेछ है। अगाडि हामी गइरहेको छौँ। आहा, यतिखेर हामी यो डाँडानिर आइरहेका छौँ।
ऊ पारि बाँदर बाँदर
पुरै धानहरू यहाँबाट धान फलेको देखिन्छ।
बाँदर पाएन।
एकदम हामी धानको नजिकमा आइरहेको छौँ। ऊ पारिपट्टि एउटा गोठ देखिन्छ यहाँनिर, त्यताबाट भएर जान्छ। कतापट्टि बाँदर छन्? बाँदर आउँछ कि होइन?
ऊ पारिपट्टि टाढो
ए पुरै टन बाँदर आइरहेछ, धेरै आएछ।
बाँदर धेरै आयो।
यो यहाँनिर ऊ रहेछ है, यो ध्वजा लगाउँदो रहेछन्। किन लगायो?
खोइ यो घाँस काट्छन् भनेर होला।
घाँसको लागि हो, घाँस जोगाउनको लागि होइन, ध्वजा लगाइरहेछ।
घाँसको लागि अरूले घाँस काटिदिन्छ भने त्यही भएर ध्वजा लाग्यो।
ए देउताको लागि भनेर, घाँस हान्नेलाई देउता लाग्छ भनेर बनाएको मलाई। धान पाकिसकेको छ त होइन?
धान त झुलिसक्यो होइन, दसैँ तिहार नजिक आयो।
पाकी धान कालो धान हो क्या?
खोइ
कस्तो होला?
राति धान होला राति।
धान कति राम्रो रहन्छ त। यो धान त पुरै पाकिसकेको छ होइन? पुरै पाकिसकेको। जुका लाग्ने हुन् होइन? जुका त भेटाउँछ कि हो? ढिलो रहेछ।
आजभोलि जुका लाग्दैन होला, आजभोलि जुका लाग्दैन होला। अब
खै त कस्तो गोठ रहेछ, गोरुले चाहिँ बनाएर रहेछन् होइन। घाँस काटेको पनि यतातिर रहेछ, यता घाँस काटेको। अनि यता गोरुलाई यति गर्दैछ। यहाँ पानी परेको रहेछ पुरै, यता पानी आउँदो रहेछ कि। यता गोरुलाई गरेको छ मल बनाउनको लागि होइन, यता मल बनाएको छ, यो टहरो बनाएर गोठ बनाएर। तर्सिन लाग्यो, तर्सिन हिसाब हो के हो होइन,
खोइ
यस्तो मुठा बाँधेर गयो
बाटोमा भएर
बाटोमा मुठा बनाएर होइन, यस्तो यस्तो मुठा बनाएर
बाटो खाली गरिदिए।
हालेर हामीले गेट बनाएको जस्तो गरेर आनन्दको बनाएको छन्। यहाँबाट पनि माथि बाटो जाँदो रहेछ यार, यहाँबाट सट्टै होइन, गाउँ जाने बाटो यही हो।
यहाँबाट माथि गाउँ कोटा खोलासम्म पुग्ने बाटो
ऊ त्यही हामी आएको बाटो पुग्ने बाटो रहेछ यताबाट।
मुख्य खोलामा
यता जाउँ भने पनि त्यहाँ टाढा टाढै भएर हामी माथि जान सक्छौँ। यहाँबाट हामी माथि जाने हो, धानै ऊ भएर माथिसम्म जाने यहाँबाट जाने हो। त्यहाँबाट यता जाने बाटो छैन होला नि।
नाइ छैन।
ए ठिक छ। ए नानी हो, कता जाने हो? बाँदर आयो, बाँदर हेर्छौ? के हेर्छौ? घाँस काट्न? के? घाँस हाल्न? घाँस गोरुलाई हाल्ने? ए ल ल ल ठिक छ। धान त राम्रो भइन्छ हेर त, यो कस्तो पुरै किराले खाएको के हो होइन।
के किराले खाए जस्तो
खेती भयो भने यस्तो खेती भयो भने त के होला र यार। ए नेपालीहरूको दशा, नेपालीहरूको दशा त लागिसकेको छ होइन। हेर्नु न पुरै धानभरि भएको छ, राम्रो भयो, हिलै रहेछ।
हिँड्ने बाटोमा पनि हिलो छ।
माथिबाट जाउँ।
माथिल्लो बाटोबाट
यति राम्रो दृश्य यहाँबाट देखिन्छ। यी धान सुन्दर दृश्य, यो चाहिँ उपल्लुवाको हो होइन। यी आहा, यस्तो बेला यो दृश्य हामी देखिरहेछौँ। साँझको समय छ, आनन्दको। यो चाहिँ कोटा खोला भन्ने ऊ त्यहाँ पारिपट्टि पऱ्यो होइन, त्योभन्दा माथि अलिक गाउँ छ।
6 बजे 6 बजेको
6 बजेको समय छ। आहा, कति राम्रो सुन्दर दृश्य देखिन्छ। पुरै धान झुलेको अवस्था, एउटा पहाडमा एउटा डाँडाभन्दा छलिएर रहेका बस्तीहरूमा यसरी सुन्दर दृश्यहरू देखिरहेछ। जुलुस आइसक्यो है, जुलुस आइसक्यो, जुलुस आयो, जुलुस जुलुस कहाँको जुलुस आयो यो, कहाँको जुलुस हो यस्तो? जुलुस आयो। कहाँ गयो हजुर? हिँड्यो नि। ए हिँड्यो मम्मी, घाँस काटिन आउनु त्यो है त्यो तपाईँको गोठ भन्नु यहाँ के छ?
हाम्रो के पनि खाने यता हाम्रो।
यता पनि यही त।
उनी भन्दा चाहिँ
के अरे मकै बारी गोठ हाल्थ्यो र पहिला, अहिले धानामा होइन, त्यही गोठा लिनु लाग्यो।
बाँदरले।
मेरो खुट्टा हामी।
त्यहाँबाट माथि पुग्छु।
हाल हानेको छैन
गाई भएर जान्छ नि झालो।
त्यो गोठ बनाउनु हो के हो?
गोठको भाटा बनाउने।
अब त उ गर्छ नि त्यो यता ल्याउने होइन गाईहरू म ल्याउने।
धान काटिसकेपछि म ल्याउनु ल्याउँछु
अब त हामी धानको भित्र आएछौँ होइन बारीमा,
धानबारीमा।
तर धान त्यति गतिलो भइन्छ होइन, धान गतिलो रहन्छ, सय त झन्
धानको पराल पनि गतिलो छैन, धान पनि गतिलो छैन।
यस्तो खेतीपाती भयो भने के होला र यार, माथि केही पनि छैन। यस्तो स्थिति छ। धान हेर्न भनेपछि केही पनि छैन, बालै छैन, पुरै ऊ रोग लागेर ऊ हो क्या। यहाँ त चाहिँ स्वेटर हुने के हो मात्रै रहेछ। ए उसलाई बदम लगाएर रहेछन् होइन यहाँनिर,
बदम पनि मिसेर
बाहिर बदम रहेछ। यो त मकै त काटिसकेछ नि त होइन, पुरै मकै काटेर भट्ट मात्रै छ पुरै यार।
मकै काटिसकेको
भट्ट बनाएर खाना हुन्थ्यो यार। यस्तो।
अनि भइसक्यो रहेछ भट्टा
ए यहाँ गोठ रहेछ यहाँनिर जाउँ त खै।
पटपटाउनु भट्टा भयो।
ए एउटा गोठ रहेछ है। तल चाहिँ धान, आहा यहाँबाट फोटो साँझको समय भयो भने कति राम्रो देखिन्छ। त्यो छ तल तलसम्म धानहरू मात्रै। के अरे यहाँ गोठ छ एउटा, यो धानको मकैको छेउतिर गोठ रहेको छ। घाँस हाल्नु मात्र आउँदो रहेछन् होइन। त्यसपछि अहिले साँझको समय एकदम पहिलोको धान देखिन्छ, तर धानको उपलब्धि भने त्यति बलियो रहन्छ है। धान झपक्क हुनुपर्ने हो, त्यो देखिएन। नत्र भने कृषि, नेपालको कृषि प्रणाली एकदम हाम्रो परम्परागत प्रणाली, खेती प्रणाली छ। एकदम सुन्दर दृश्य यहाँ देखिरहेको छ। मकै टन्न छ, तर मकै पाकिसकेको छ होइन, अब सुकिसकेको अवस्था छ मकै। केही दिन अगाडि यस्तो पुरा हरियो थियो, अहिले सुकिसकेको अवस्था। ट्रेन जाउँ होइन, मकै चुहाइसकेको रहेछन् होइन।
मकै चोरेर लगिसकेको रहेछ।
यो
बाँदरले लगेर सताएर अनि मान्छेले लग्यो।
भट्ट मकैको बिचबिचमा भट्टहरू पुरै टन्न छ।
भोटो त फलाइराख्नु कालो भोटो भने
गणेश घरबाट जान्छौँ हामी।
अर्को
ए पुरै खाली रहेछ यो त, चुहाइसकेको रहेछ नि सबै मकै भाँचिसकेको रहेछ। धानबारी आँठा बानेको छ नि।
एकदम सुन्दर दृश्य, मनमोहक, एकदम आकर्षक खालको दृश्य। यो बर्खाको सिनेरी हो, यो बर्खे बाली
घाँस काटेको।
मकै। यो बारी हो?
यो हो घाँस काटेको।
ए यस्तो
गोली खानै हिँड्ने।
यो बारी हरियो रहेछ फेरि, होइन? कसको हो?
मुख्य
अब हामी चाहिँ गाउँ माथि गाउँनेर निस्किन लागेको छ होइन? कसको घरनेर आयौँ हामी? कटेरा। कटेरा घर होइन? ठुलै घर छ त यार। हो। ए यो पुरानो घर रहेछ, भत्किसकेको रहेछ यार यतापट्टि होइन? यो भूकम्पको लागि बनाएको घर।
भूकम्पले त गर्दा भत्कियो आयो।
ए
यहाँनिर यो झ्याल।
धरती फुल्ने तोरी साग सगरमा कहाँ पाइन्छ, धरती फुल्ने तोरी साग सगरमा कहाँ पाइन्छ, अति सुन्दर किलिकहरू नजरमा कहाँ पाइन्छ, सब सुन्दरताको अघि म फिका छु सादा छु, नदीमा पुल बन्ने मन बगरमा कहाँ पाइन्छ, नदीमा पुल बन्ने मन बगरमा कहाँ पाइन्छ। आजको भिडियोमा एकदम सुन्दर दृश्यहरू रह्यो। हामी थियौँ जाजरकोटको एक गाउँ जुनी चाँदे वार्ड नम्बर 4 मा पर्ने उपल्लुवाको छेउतिर कृषि भूमिका धान मकैका सुन्दर परिदृश्यहरू रहेका थिए। त्यहाँ वरपरका मनै छुने दृश्यहरू अवलोकन गऱ्यौँ। ग्रामीण भूगोलमा वर्षेबालीको थप रङ्गले सुन्दरतालाई थप आकर्षक बनाइदियो। भिडियो मन पर्यो होला, यदि पर्यो भने लाइक कमेन्ट सेयर गरी सबै सामु पुर्याइदिनु होला। यिन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरी साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा फेरि भेटौँला। आजलाई पनि बिदा हुनुपर्ने बेला भएको छ। भिडियो खिच्नमा साथ दिने रङ्ग खड्का सहित मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। बगर सङ्गम पश्चिम जाजरकोटको जीवन्त कथा यिन कथा।
किन कथा एउटा सेयर गरिराखौँ है।